कुन राशिको भाग्योदय कति वर्षमा हुन्छ र कति वर्षमा इन्कम हुन थाल्छ त? समादरणीय मित्रहरू, हो म आज यिनै विषयवस्तुमा हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। केही हजुरहरूलाई पनि जानकारी दिन गइरहेको छु कि हजुरको राशि अनुसार कति वर्षमा भाग्योदय हुन्छ र कति वर्षमा इन्कम राम्रो हुन्छ, धन आउँछ, आउने बाटोहरू खुल्छ, आफूले पैसा कमाउन सकिन्छ त भन्ने विषयमा हजुरहरूसँग समक्ष चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै कामना र प्रार्थना पनि गर्दछु। समादरणीय मित्रहरू, हजुरहरू हाम्रो यो जीवन सन्देश च्यानलमा, यी च्यानलमा नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा हजुरको राशि कुन हो अवश्य कमेन्ट गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। साथै लक्ष्मी माताको कृपा हजुरको घरमा सधैँ रहोस् भन्ने चाहना हुनेहरूले लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। मित्रहरू, म हजुरहरूलाई आज यिनै विषयवस्तु कि कति वर्षमा भाग्योदय हुन्छ, कति वर्षमा इन्कम सुरु हुन्छ, कति वर्षमा आफूले एउटा कमाउने मार्ग खुल्दछ त भन्ने विषयमा हजुरहरूको निमित्त चर्चा परिचर्चा गर्दैछु। हजुरहरूलाई लाग्न सक्छ कि कहिलेसम्म यस्तो हुने हो, कहिलेदेखि यस्तो हुने हो, कहिलेसम्म मैले भोग्नुपर्ने नराम्रो कहिले आउला त शुभ दिन भन्ने हरेकको मनमा लाग्दछ। तर सटिक रूपमा यति वर्षमा हजुरको एउटा कुनै अफर हजुरलाई प्राप्त हुनेछ। त्यो वर्षमा हजुरले त्यो अफरलाई आफूले समात्न सक्नु पर्यो, त्यो थाहा पाउनु पर्यो। कि त बितिसकेको पनि हुनसक्छ वर्ष र आउने वर्षहरू पनि रहन्छन्। यहाँनिर मैले जुन प्रकारको रहेको छ त्यस्तै प्रकारको हजुरहरूलाई वर्णन गर्ने, हजुरहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। सर्वप्रथम मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि सर्वप्रथममा 19 वर्षमा विचार गर्नुहोला, आफूले पनि ध्यान दिनुहोला। 19 वर्षमा एउटा योग थियो अनि अथवा रहनेछ या त थियो। 19 वर्ष, 28 वर्ष, 37 वर्ष, 3 7 37 वर्ष या 55 वर्ष, यी वर्षहरूमा हजुरको लागि शुभ समय आउनेछ। बितिसकेको छ भने त्यसमा केही न केही हजुरले फाइदा लिनुभएको थियो अथवा त्यो वर्षमा केही न केही शुभ हजुरले प्राप्त गर्नुभएको थियो, अब आउने वर्षमा पनि हुनेछन्, विचार गर्नुहोला। त्यसैगरी अर्को राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि 29 वर्ष, 29 वर्षमा एउटा, अनि त्यसै गरी 38 वर्ष, अनि त्यसै गरी 56 वर्ष। 56 वर्षमा पनि यो हजुरहरूलाई एउटा योग बन्नेछ। अनि कता कता 47 वर्ष पनि, 47 यो वर्ष पनि सम्भावना रहेको छ। हजुरहरूले यी वर्षहरूमा केही न केही शुभ भने अवश्य पनि प्राप्त गर्नुहुनेछ। हजुरहरूको लागि यी वर्ष शुभ वर्ष हुन्, लाभदायक वर्षहरू हुन्। अझ यी वर्षमा कुन कुन महिना भन्ने पनि रहन्छन्, त्यो पछि आगामी भिडियोहरूमा वर्णन गर्दै गरौँला। अहिलेको लागि यी वर्षहरू हजुरको लागि शुभ रहेका छन्। त्यसैगरी अर्को राशि मिथुन राशि। हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला है साथीहरू, कि मलाई पनि थाहा होस् हजुरको कुन राशि हो, कति वर्षमा हजुरको हुँदैछ भन्ने कुरा जानकारीका लागि। साथै मिथुन राशि हुनुभएका व्यक्तिहरूलाई 27 वर्ष फर्स्टमा हुनेछ या त भइसक्यो। अर्को भनेको 36 वर्ष, 36 हुनेछ या त भइसक्यो, दुइटै पनि हुनसक्छ। कोही 36 वर्ष कट्नु भएको पनि हुनसक्छ, कोही आउने बाँकी पनि हुनुहुन्छ। त्यसै गरी अर्को 45 वर्ष, अनि त्यसै गरी अर्को 57 वर्ष, यति वर्षसम्म रहनेछ। यो 57 वर्ष पनि कट्नु भएको छ भने हजुरको जीवनमा केही न केही समस्याहरू रहेको हुनसक्छ। अझै पनि भाग्योदय राम्रोसँग खुलेको छैन भने त्यसका लागि कुण्डली विश्लेषण गर्न आवश्यक रहन्छ। त्यसैगरी अर्को राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि 23 वर्ष, अनि त्यसै गरी 32 वर्ष, त्यसै गरी 37 वर्ष, त्यसै गरी 48 वर्ष र 58 वर्ष, पाँचवटा वर्ष रहेका छन्। यी वर्षमा हजुरका भाग्योदय हुने वर्ष हुन्, पैसाको आम्दानी हुने वर्ष हुन्, राम्रो समय आउने हजुरको वर्ष हुन्। यदि 58 वर्ष पनि कटिसक्नुभयो र पनि राम्रो भएको छैन भने कुण्डली विश्लेषण गर्न नभुल्नुहोला। कुण्डली विश्लेषणका लागि यदि चाहनुहुन्छ भने साइडमा नम्बर पनि रहेको छ, हजुरले वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। केही शुल्क भने अवश्य पनि लाग्नेछ, धेरै छैन, सामान्य शुल्क रहेको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि सर्वप्रथम 28 वर्ष, अनि त्यसै गरी अर्को 32 वर्ष, अनि त्यसै गरी अर्को 50 वर्ष, अनि अर्को 68 वर्ष, 68। हजुरहरूको लागि यो शुभ वर्ष हो। यी वर्षमा हजुरले कुनै न कुनै अपर्च्युनिटीहरू प्राप्त गर्नुभएको हुनसक्छ, कुनै न कुनै अफर हजुरले प्राप्त गर्नुभएको हुन सक्ने रहन्छ र प्राप्त गर्नु पनि हुनेछ भन्ने जानकारीहरू। साथै अर्को राशि कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि कति वर्षमा भन्दाखेरि पहिलो 15 वर्षबाटै सुरु हुनेछ। केही अफर हजुरले अपर्च्युनिटी प्राप्त गर्ने 15 वर्षमा, त्यसै गरी अर्को 24 वर्षमा, अर्को 33 वर्षमा, अर्को 42 वर्षमा र 51 वर्षमा हजुरहरूको लागि शुभ वर्ष यी रहनेछ। हजुरको पनि वर्ष आउन सक्छ, आएको पनि हुन सक्छ। ती वर्षमा हजुरले केही न केही अपर्च्युनिटी प्राप्त गर्नुभएको हुनसक्छ, या त केही बाधाहरू छन्, केही अडचन भइरहेका छन् भने त्यसको लागि कुण्डली विश्लेषण अति आवश्यक रहेको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि 16, 34, 42 र 51 वर्ष, यी चारवटा वर्ष हजुरको लागि अत्यन्तै शुभ रहेका छन् र हजुरले पनि यी वर्ष वर्षमा कुनै अपर्च्युनिटी आउनेछन्, आएका छन्, आगामी आउने सम्भावना रहन्छ। थोरै सावधानीपूर्ण भएर आफ्नो जीवनलाई व्यतीत गर्दै गर्नुहोला, केही न केही अपर्च्युनिटी अवश्य पनि प्राप्त गर्नुहुनेछ। त्यसै गरी अर्को वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले 35 वर्षमा, त्यसै गरी 44 वर्ष, त्यसै गरी 53 वर्ष र अर्को 61 वर्ष, यी वर्षहरूमा हजुरको लागि पनि केही शुभ भने अवश्य पनि हुनेछ। हजुरले केही शुभ अवश्य पनि प्राप्त गर्नुहुने देखिएको छ। त्यसै गरी अर्को धनुराशि। धनुराशि हुने व्यक्तिहरूको लागि 36 वर्ष, अनि 45 वर्ष, अनि 54 वर्ष, अनि त्यसै गरी 63 वर्ष रहेको छ। यदा कदा 27 वर्ष पनि हजुरको लागि शुभ नै रहेको छ। यी वर्षहरूमा हजुरले राम्रै फल प्राप्त गर्ने देखिएको छ। त्यसै गरी अर्को राशि मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि के त भने 24 वर्ष, सर्वप्रथम 24 वर्षमा रहेको छ, अर्को 37 वर्ष 37, अर्को 46 वर्ष अनि अर्को 55 वर्ष। यी वर्षहरूमा हजुरको लागि पनि शुभ योग रहनेछ। केही शुभ फल, कुनै आम्दानीका स्रोतहरू, कुनै लाभदायक समयहरू अथवा कुनै शुभ व्यक्तिसँगको भेटघाट, हरेक चिजबाट हजुरलाई शुभ हुने समय हो यो, जुन समयबाट हजुरले आगामी दिनमा राम्रो फल प्राप्त गर्नुहुनेछ। यो समय हजुरको लागि हो। त्यसै गरी अर्को राशि कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि 28 वर्ष रहेको छ विशेष, अनि त्यसै गरी 29 वर्ष, अनि त्यसै गरी 47 वर्ष 47, त्यसै गरी अनि 57 वर्ष। यी वर्षहरू हजुरको लागि अत्यन्तै शुभ रहेको देखिन्छ, हजुरहरूलाई राम्रो हुने देखिएको छ। त्यसै गरी अनि अन्तिम राशि मीन राशिको लागि कति वर्ष भन्ने थाहा पाउनुभन्दा पूर्व च्यानल अवश्य पनि सब्स्क्राइब गर्नुहोला, साथै कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। अन्तिम अनि विशेष राशि मीन राशिको लागि पहिले 21 वर्ष रहनेछ, त्यसैगरी 39 वर्ष रहनेछ, त्यसैगरी 48 वर्ष रहनेछ, त्यसैगरी 57 वर्ष रहेको छ। यी वर्ष हजुरको लागि शुभ वर्षहरू रहने देखिएको छ, जानकारीहरू रहेका छन्। साथीहरू, यी मेषदेखि मीनसम्मका सम्पूर्ण राशिका जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई एकमुष्ट साधुवादको अर्पण। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। भिडियो मन परेमा एक लाइक अवश्य पनि दिनुहोला अनि च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, जय श्री राधे, हर हर महादेव शम्भो।